नमस्कार, हाम्रो टिम नेपालको तर्फबाट आज शिक्षक आन्दोलनको 16औं दिनसम्म पनि हाम्रो टिम नेपालले निरन्तर निशुल्क पानी वितरण गरिरहेका छौँ। आज सडकमा 1 लाखभन्दा बढी देशैभरिबाट शिक्षकहरू उपस्थित हुनुहुन्छ। यो 16औं दिनसम्म निरन्तर हामी निशुल्क पानी वितरण गरिरहेका छौँ। अहिले बानेश्वरदेखि माइतीघर सडक खण्ड पूर्ण रूपमा भरिभराउ छ। हामीलाई यो पनि थाहा छ, हाम्रा खुट्टाहरू 16औं दिनसम्म हाम्रा खुट्टाहरू सुन्निएका छन्, हाम्रा शरीरहरू दुखेका छन्, हाम्रा घाँटीहरू दुखेका छन्। तर हामीलाई यो पनि थाहा छ, हामी सुरु गरेको काम खुट्टा सुन्निँदैमा, ज्वरो आउँदैमा हामी पछि हट्ने छैनौँ। किन भन्दा सेवाभावले काम गरेको व्यक्ति कहिल्यै पनि पछि हट्न सक्दैन। हामीलाई पछि हट्ने छुट पनि छैन। बाढी पहिरो आग लागियोस्, जुनसुकै ठाउँमा पनि संसारभरि छरेर बस्नुहुने आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूको साथ सपोर्टमा निरन्तर हामी लागिरहेका छौँ। यो अभियानमा आजसम्म हाम्रो टिम नेपालमा जोडिएर जो जसले सेवामूलक काम गर्नुभयो, आज धेरै ठाउँमा छरिएर बस्नुभएछ। हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो टिम नेपालको परिवारको तर्फबाट हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यहाँसम्म गर्विलो इतिहास बोकेर यहाँसम्म हामी आइरहँदाखेरि आज 16औं दिनसम्म लाखौँ शिक्षकहरूलाई निरन्तर पानी बाँड्न सफल भएका छौँ। तपाईँहरूको योगदान, तपाईँहरूको माया, तपाईँहरूको सपोर्टले गर्दा हो आज 16औं दिनको अन्तरालमासम्म पनि हामीले दुईजना 80 वर्षको एकजना बुढी आमाले 1005 रुपियाँ र केशव कार्कीजीले 10,000 सहयोग गर्नुभएको छ। हामी उहाँहरूको सहयोगलाई हौसला रूपमा लिएर निरन्तर काम गरेका छौँ। हामीलाई हौसला दिनेहरू महानुभावहरू, हामीले गरेको कार्यलाई फेसबुकबाट समस्त नागरिकहरूमा देखाउन पहल गर्नेहरू, हाम्रा सच्चा इमान्दार र सदा सर्वदा हामीलाई सपोर्ट गर्ने आदरणीय व्यक्तिहरूप्रति हाम्रो टिम नेपाल परिवार सदा सर्वदा हामी सम्मान गर्नेछौँ। आज तपाईँहरूले हामीले गरेको कार्यहरूलाई फेसबुक मार्फतबाट आम संसारभरि छरेर बस्नुहुने आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीसम्म पुर्याइदिनु भएको छ। हामीलाई ठुलो हौसला दिनुभएको छ। त्यही हौसलाले आज 16औं दिनसम्म पनि निरन्तर हाम्रा खुट्टाहरू सुन्निए पनि, हाम्रा शरीरहरू थाके पनि हामी तपाईँको हौसलाले काम गरिरहेका छौँ। यो पनि हामीलाई थाहा छ। हामी लकडाउनको बेलामा 16-17 महिनासम्म निरन्तर गरेका थियौँ। आज हामीसँग जोडिएर धेरै काम गर्नुभएको भाइ बहिनीहरू देशको अवस्थाले गर्दा, विभिन्न आफ्नो पेसा व्यवसायले गर्दा आउन सक्नु भएको छैन, तर उहाँहरूले हाम्रो त्यो नेपालप्रति गर्नुभएको माया, ममता, विश्वासलाई हामी सदा सर्वदा शिरमा राखेर आगामी दिनहरूमा पनि राम्रो तरिकाले हाम्रो टिम नेपाललाई समाज सेवामा, मानव धर्ममा, मानव सेवामा लाग्ने प्रतिबद्धता व्यक्त गर्दै म विमल पन्त, हाम्रो टिम नेपालको अध्यक्ष, बिदा हुन्छु। हस्, धन्यवाद।